जापानमा लामो समयदेखि बसेर स्थायी भिसा अर्थात् पीआर लिन योजना बनाइरहेका नेपालीसहित विदेशी नागरिकको लागि महत्त्वपूर्ण खबर आएको छ। जापानको अध्यागमन सेवा एजेन्सीले स्थायी भिसा सम्बन्धी नयाँ गाइडलाइनको मस्यौदा सार्वजनिक गर्दै मापदण्ड थप कडा बनाउने प्रस्ताव अघि सारेको छ। अगस्त 4मा सार्वजनिक गरिएको प्रस्ताव अनुसार भविष्यमा पीआरका लागि आवेदन दिने व्यक्तिको वार्षिक आम्दानी लगातार रूपमा जापानिज घर परिवारको औसत आम्दानीभन्दा बढी हुनुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। त्यसैगरी भविष्यमा प्राप्त हुने अनुमानित पेन्सन पनि निश्चित आर्थिक स्तर पुगेको हुनुपर्ने प्रस्ताव पारिएको छ। यसको मूल्याङ्कन गर्दा कर्मचारी पेन्सन अर्थात् कोसेई पेन्सनमा समान आम्दानीका साथ 30 वर्ष योगदान गर्दा प्राप्त हुन सक्ने अनुमानित पेन्सनलाई आधार मानिने उल्लेख गरिएको छ। यदि अनुमानित पेन्सन आवश्यक स्तरभन्दा कम भए पनि पर्याप्त बचत, सम्पत्ति वा अन्य आर्थिक स्रोत भए त्यसलाई पनि आर्थिक क्षमता मूल्याङ्कनमा समावेश गर्न सकिने प्रस्ताव गरिएको छ। सरकारले सार्वजनिक सुझाव सङ्कलन गरेपछि नयाँ गाइडलाइनलाई सन् 2027 अप्रिलदेखि लागू गर्ने लक्ष्य राखेको छ। आम्दानी सम्बन्धी मापदण्ड भने सन् 2026को अप्रिलदेखि नै दर्ता भएका आवेदनमा लागू गर्ने प्रस्ताव गरिएको छ। यद्यपि यो अन्तिम निर्णय भने होइन, सार्वजनिक सुझावपछि नियममा संशोधन वा परिमार्जन हुन सक्ने भएकाले पीआर लिन तयारी गरिरहेका विदेशी नागरिकले जापानको अध्यागमन सेवा एजेन्सीबाट आउने आधिकारिक जानकारी नियमित रूपमा पछ्याउन आवश्यक रहेको छ।